यो कुरा गर्दा गर्दा मलाई क्रिसमसको बारेमा कुरा गर्नु मन पर्यो। कतिजनाले भन्छ क्रिसमस त एउटा डेट त हो नि, एउटा साधारण डेट, एउटा दिएको डेट त हो नि, त्यो जुनै डेटमा मान्दा पनि हुन्छ त हौ, प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएकै हो। किन चाहिँ यो रोहित दाजुले चाहिँ क्रिसमसको खेदो गरेको? आज म तपाईँलाई एउटा रहस्य भन्नेवाला छु। हेर्नुहोस् है, पवित्र आत्माले मलाई एक दिन सम्झना दिलाउनु भयो। 25 डिसेम्बर चाहिँ अन्य जातिहरूले, परमेश्वरलाई नचिन्ने जातिहरूले सूर्य देवतालाई पूजा गर्ने दिन हो। अनि सूर्य देवता को हो भन्दाखेरि चाहिँ नि निम्रोद हो, निम्रोद। अनि यो सूर्य देवतालाई पूजा गर्ने दिन हो त्यो दिन। अनि सारा यहुदी जातिलाई थाहा थियो कि यो दिन चाहिँ अन्य जातिहरूले सूर्य देवतालाई पूजा गर्छ। त्यसले गर्दा 25 डिसेम्बर उनीहरूको लागि एउटा घृणित दिन हो, घृणित दिन हो। अनि घृणित दिन भएको कारणले गर्दा अब यहाँ चाहिँ के हुँदैछ भने नि, अब तपाईँले हेर्नुहोस्, एउटा यहुदी भएर तपाईँ सोच्नुहोस्, जब एउटा यहुदीले 25 डिसेम्बरमा येशू जन्मिएको घटनालाई मनाउँदै गरेको हुन्छ, अब एउटा अन्य जातिले 25 डिसेम्बरमा येशू जन्मिएको घटनालाई मनाउँदै गरेको हुन्छ, एउटा यहुदी भएर सोच्नुहोस् है, त्यो यहुदीले के सोच्छ? येशू ख्रीष्ट त हाम्रो उद्धारकर्ता होइन त? येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता किन होइन? किन होइन भने चाहिँ नि, येशू ख्रीष्ट अन्त सूर्य देवताको पूजामा जन्मेको हो। सूर्य देवतामा को पूजामा जन्मेको येशू ख्रीष्ट कसरी हाम्रो उद्धारकर्ता हुन सक्छ? शैतानले यति डरलाग्दो छल गर्यो नि, यति डरलाग्दो छल गर्यो, मण्डली र इजरायललाई नि शैतानले जानी जानिकन नि दुश्मनी हालिदियो। अनि जब हामी येशूको प्रचार जब हामी गर्नु जान्छौँ उनीहरूलाई के भन्छ, no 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 no, he was born 25 December, 25 December, pagan religion, sun god worship, so he is not my Messiah, he is pagan Messiah. हेर्नुहोस् है, इजरायलीले तपाईँले मलाई त्यो भन्छ, त्यस कारण he is your God, Yeshu Christ चाहिँ तपाईँको देवता हो, हाम्रो होइन। शैतान यति साह्रो चङ्गो छ कि शैतानले हो इजरायलीहरू चाहिँ येशू ख्रीष्टमा नआओस् भनिकन जानी जानी 25 डिसेम्बरलाई चाहिँ उनीहरूले येशू जन्मेको भनिकन शैतानले संसारलाई त्यो घोषणा गरिदियो। अनि हामी पनि बडो आनन्दले 25 डिसेम्बर चाहिँ क्रिसमस भनेर इजरायलीहरूको नाक नाकमा क्रिसमस मनाउँदै हिँड्यौँ। अनि जति हामीले इजरायलीहरूको नाक नाकमा क्रिसमस मनाउँदै हिँड्यौँ, इजरायलले त्यति बेसी झन् के हुँदै गयो, ए छ्या, don't talk about Jesus. अहिले पनि इजरायली त्यही भन्छ, इजरायलमा जानुहोस् त, don't talk about Jesus because he is not our God, because our God, हाम्रो परमेश्वर त चाडहरूमा जन्मिन्छ, हाम्रो परमेश्वर त हाम्रो बिचमा छाप्रो बनिएको समयमा आउनुहुन्छ हाम्रो परमेश्वर। He will tabernacle with man. यूहन्नाले त्यही भनेको थियो, उहाँले आफ्नो छाप्रो हामीमा स्थापित गर्नुहुन्छ। वचन देहधारी हुनुभयो, यूहन्नाले त्यही भनेको छ, वचन देहधारी हुनुभयो। यूहन्ना 1 अध्यायमा पढ्नु सक्नुहुन्छ। यूहन्ना 1 अध्याय खोल्नुहोस् त म सँगसँगै। यूहन्ना 1 अध्याय तपाईँले खोल्नुभयो भने ल, यूहन्ना 1:14, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भने he tabernacled among us, tabernacle with the Lord. 21 दिन परमेश्वरसँग छाप्रोमा बस्नु भनेर हामीले यो प्रार्थनाको सङ्गतिको नाम राखेको कारण चाहिँ त्यही हो। परमेश्वर हाम्रो बीचमा छाप्रोमा बस्न आउनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट गोठमा जन्मिनु भएको हो। प्रभु येशू ख्रीष्ट गोठ भनेको छाप्रोमा जन्मिनु भएको हो, 25 डिसेम्बरमा होइन। कतिजनाले घमण्ड साथ प्रचार गर्छ अरे 25 डिसेम्बरमा येशू जन्मेको म प्रुफ गर्नु सक्छु। हावाको कुरा, बित्थाको कुराहरू बोल्नु हुँदैन हामी। हेर्नुहोस् है, 25 डिसेम्बर येशू जन्मिनु भएको प्रुफ कसैले पनि गर्नु सक्दैन, किनभने यो अन्य जातिको धर्मसँग मिसिएको। यहाँ अङ्ग्रेजीमा क्लियरली लेखेको छ, and he tabernacled among us. हाम्रो भाइ एड्रियनले एउटा गीत बनाउनु भएको छ, आनन्दको ध्वनि, आनन्दको के रे, आनन्दको ध्वनि हुन्छ धर्मीहरूको पालमा भनेको छ। पाल भनेको चाहिँ अङ्ग्रेजीमा के, बाइबलमा के रहेछ? टेबरनेकल। अब धर्मीहरूको छाप्रोमा भन्नु त मिल्दैन गीतमा हजुर, तर गाउनुको लागि चाहिँ खास गरी त्यसरी गाउनु पर्ने हो। धर्मीहरूको छाप्रोमा आनन्दको ध्वनि हुन्छ भनेको। धर्मीहरूको छाप्रोमा आनन्दको ध्वनि कहिले हुन्छ? जब वचन देहधारी भइकन तपाईँ बिचमा बास गर्नु आउँछ। जब परमेश्वर तपाईँ मेरो बिचमा यो छाप्रोबासको चाडहरूमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो, तब के भयो? त्यो सानो गोठमा आनन्दको आवाज सुनियो, गोठालाहरू आनन्दले भरिए, स्वर्गदूतहरू आनन्दले भरिएर गीत गाउनु थाले। परमधाममा परमेश्वरलाई महिमा अनि पृथ्वीमा मानिस जातिमा मिलाप भनिकन स्वर्गदूतहरूले गीत गाउनु थाले। ज्योतिषीहरू आए, बडो आनन्दको समय भयो। यद्यपि भनिन्छ ज्योतिषीहरू त्यो गोठमा आएनन्। ज्योतिषीहरू प्रभु येशूलाई भेट्न आउँदा प्रभु येशू 2-3 महिनाको ठुलो भइसक्नु भएको थियो। त्यसले गर्दा जति हामी यो 25 डिसेम्बरमा क्रिसमस मनाउँछौँ नि, त्यति नै हामी के गर्छौँ? We offend the Jews. यहुदीहरूलाई चोट पुर्याउने काम गर्छौँ हामी। तपाईँले भन्नुहुन्छ, मैले पनि सोच्दै थिएँ एउटा डेट त हो, होइन। तपाईँ जति बेसी क्रिसमस मनाउनुहुन्छ तपाईँले यहुदीहरूलाई के भन्दै हुनुहुन्छ? येशू चाहिँ तिमीहरूको भगवान होइन, हाम्रो भगवान हो। किन उहाँ चाहिँ सूर्य देवताको पूजाको दिनमा जन्मिएको हो, यसले गर्दा येशू चाहिँ हाम्रो भगवान, तिमीहरूको भगवान होइन। अनि यहुदीले पनि भन्छ तिमीहरूको भगवान हो भने किन चाहिँ हामीलाई अन्त हामी चाहिँ किन प्रचार पूजा गर्नु? तिमीहरूको भगवान हो भने हामी किन आराधना गर्नु? परमेश्वरले त यहुदी जातिलाई भन्नुभएको छ अरू देवी देवतालाई तिमीहरूले पूजा नगर्नु, उनीहरूले झन् पूजा गर्ने आएन। अनि इजरायल, यहुदी र अन्य जातिहरू जब चर्च मण्डली र यहुदी जाति जबसम्म एक हुँदैन तब येशू ख्रीष्टको आगमनै हुँदैन। हौ, तर शत्रुले चाहिँ नि यो दुईजनालाई अलग गर्नुको लागि क्रिसमसलाई प्रयोग गरेको हेर्नुहोस् त। क्रिसमस जबसम्म मनाइन्छ नि यहुदी जातिहरू येशूमा सँगै आउनै सक्दैन। किन 25 डिसेम्बर जबसम्म मनाइन्छ नि उनीहरूले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनिकन ग्रहण गर्नै सक्दैन। तर जब हामी त्यो चाड प्रभु येशू ख्रीष्ट जन्मिनु भएको चाडलाई यो छाप्रोबासमा हाल्छौँ नि, तब उनीहरूले भन्छ अरे हाम्रो चाडमा त यिनीहरूले पनि चाड मनाउँदैछ। रोमी 11:11, यसकारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठोक्कर खाएका हुन् र? कदापि होइन, तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ।
इजरायल चाहिँ बाङ्गिएको कारणले गर्दा तिमीहरूमा अर्थात् अन्य जातिमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। पाउलले के भन्दैछ भने नि, परमेश्वरले तिमीहरूलाई काखमा लिनुभयो ताकि उहाँको छोराछोरीहरू के बनोस्, डाही बनोस्। तपाईँको नानीहरू डाही बनिन्छ? छिमेकीको नानी उचाल्नुहोस् त, त्यसको अगाडिसम्म तपाईँको नानीलाई केही मतलबै हुँदैन। तर छिमेकीको नानीलाई यसो बोकेर तलबाट कोट्याउनु थालिहाल्छ, मामे मामे, हजुर आरिस गर्छ, आरिस गर्छ। पावलले भन्नु खोजेको यही हो, एक्ज्याक्टली यही हो। जब तपाईँ नि म छाप्रोबासको चाड मनाउँछ नि, यही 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 यीशु जन्मिनु भयो, यीशु जन्मिनु भयो, यही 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 छाप्रोबासको चाडमा यीशु आउनुभयो, हालेलुया हालेलुया यीशु आउनुभयो। तब यहुदीहरूले के भन्छ, मामे हाम्रो चाड पो त यो त कस्तो खोसेर आयो, हाम्रो चाड हो यो, हाम्रो चाडमा त कस्तो अबे, हाम्रो चाडमा त कस्तो कुरा गरेको यिनीहरूले, अर्को सालदेखि त हामी मनाउनुपर्छ। यिनीहरूले नि एउटा तारा राखे कि हामी 8वटा तारा राखेर मनाउनुपर्छ। कति मजाको कुरा चाहिँ पावलले लेख्नुहुन्छ, तिमीहरूको कारण तिनीहरू आरिसले जलोस्, डाही बनोस्। हेर्नुहोस् त, तपाईँले मैले छाप्रोबासको चाड मनाउँदैछ नि, उनीहरू डाही हुन्छ। उनीहरूले भन्छ हामीले मनाउनु पर्ने हो त, हामीले पो यो सबै गर्नुपर्ने हो त। तर अन्य जातिले सिकेर हेर्नु, टुप्पो नफेदकोहरू कहाँबाट आएर परमेश्वरको काखमा बसेर, प्रभु येशू ख्रीष्टको काखमा बसेर लै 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 लै। तपाईँले मेरो कारणले गर्दा नि इजरायलले उद्धार पाउनेछ। हालेलुया, हालेलुया। तपाईँ मेरो कारणले गर्दा नि इजरायलमा उद्धार फर्केर आउनेछ। साह्रै मजाको कुरा। अनि येशू प्रभुको आफ्नै सन्तान उद्धारमा फर्केर आउँदा स्वर्ग तपाईँसँग कति रमाउँछ होला भन्नुहोस् त। स्वर्ग तपाईँसँग कति खुसी हुन्छ।